नमस्ते, म रजित चौलागाई स्वप्न डिजिटलबाट। अनि आज कुरा गर्दैछु टेक्स्चर पेन्टिङको बारेमा। हामीले पहिला के गरेको छौँ भन्दाखेरि टेक्स्चर्सहरू हालेको छौँ अनि टेक्स्चर्सहरू र मटेरियल्सहरू हालेको छौँ, तर टेक्स्चर पेन्ट चाहिँ गरेको छैन। सो टेक्स्चर पेन्टिङ चाहिँ के के कुरामा काम लाग्छ भन्दाखेरि तपाईँको अब स्किन टोनहरू तपाईँले सेट गर्नु पऱ्यो भने हो स्किनमा, अनि त्यसपछि अलिकति टेक्स्चरमा डिटेल दिनु पऱ्यो भने जस्तै प्लास्टरहरू छ। अब प्लास्टरहरू त नर्मली हामीले ब्लेन्डरमा बनाउँदाखेरि एकदमै प्याटर्नमा बनाइदिन्छ, तर रियल वर्ल्डमा त कुराहरू प्याटर्नमा हुँदैन, अलिकति भेरिएसन हुन्छ अनि अलिकति यताउति भएको हुन्छ, नमिलेको हुन्छ, जिगज्याग, त्यस्तो कुराहरूलाई अब के गरेर हाल्ने त हामीले टेक्स्चर गरेर हाल्ने। अनि टेक्स्चरमा पनि अब अलिकति बढी ऱ्यान्डमाइज गर्ने भेरिएसन लिनु पऱ्यो भने चाहिँ टेक्स्चर पेन्टिङको आवश्यकता हुन्छ क्या त्यस्तो बेलामा। सो त्यो देखाउनलाई चाहिँ म के गर्छु भन्दाखेरि पहिला म सर्टकट अन गरिदिन्छु, सो that तपाईँहरूले सर्टकट देख्नुहुन्छ। अब के गर्छु भन्दाखेरि म लेआउट मोडमा जान्छु हो, एउटा केही अब्जेक्ट लिन्छु। पहिला यसलाई मैले डिलिट गरिदिन्छु, यसको अलिअलि मैले यहाँ टेक्स्चर पेन्ट गरेको छु त्यसलाई डिलिट गरिदिन्छु। अनि फेरि एउटा के गर्छु त एउटा मङ्की हाल्छु। सो यो मङ्की हालेँ अनि त्यसपछि यसको टोपोलोजी हेर्ने हो भने यस्तो हुन्छ। सो अलिकति मङ्की राम्रो देखिएन, त्यस कारणले चाहिँ म के गर्छु भन्दाखेरि कन्ट्रोल 2 गरेर सब डिभाइड गरिदिन्छु अनि सेट स्मुथ गरिदिन्छु, अझै राम्रो देखिन्छ हो। सो मटेरियल प्रिभ्यूमै छौँ हामी। अनि त्यसपछि के गरिदिन्छु त सब डिभिजनमा गएर यसलाई अप्लाई गरिदिन्छु। अनि त्यसपछि अब यसको तपाईँले टोपोलोजी हेर्ने हो भने राम्रो हुन्छ। सो मङ्कीबाट चाहिँ तपाईँले टोपोलोजी पनि सिक्न सक्नुहुन्छ कि तपाईँले आफ्नो क्यारेक्टरको लागि जुन टोपोलोजी बनाउनुहुन्छ, जस्तै कानमा कसरी एज फ्लोहरू गराउने, त्यस्तो कुराहरू चाहिँ यसबाट पनि सिक्न सक्नुहुन्छ हो। सो त्यो भनेर चाहिँ अब टेक्स्चर पेन्टिङमा लागौँ फेरि। सो टेक्स्चर पेन्टिङलाई चाहिँ फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि एउटा मटेरियल चाहिन्छ कि कुनै पनि अब्जेक्टलाई हामीले राम्रोसँग देख्नु पऱ्यो भने मटेरियल चाहिन्छ नि त। सेडिङ ट्याबमा जान्छु त्यही भएर अब अहिले कुनै पनि मटेरियल अप्लाई भएको छैन, अब एउटा मटेरियल पहिले बनाइदिएर हुन्छ ब्लेन्डरले, त्यही मटेरियल युज गरिदिन्छु। अब त्यसो नाम चेन्ज गर्नु पऱ्यो भने यहाँबाट हो स्किन भनेर नाम चेन्ज गर्न सकिन्छ। अब सिम्पली हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि यसरी मटेरियललाई बेस कलर दिन्थ्यौँ, अथवा के गर्थ्यौँ भन्दाखेरि एउटा टेक्स्चर हाल्थ्यौँ। सो टेक्स्चर हाल्नलाई चाहिँ नोड ऱ्याङ्गलर भन्ने तपाईँको एड अन अन छ भने जस्तै यहाँ प्रिफरेन्समा गएर नोड ऱ्याङ्गलर भनेर खोज्न सक्नुहुन्छ तपाईँले। नोड ऱ्याङ्गलर यो अन गरिराख्दा राम्रो, किन भन्दाखेरि यसमा धेरै सर्टकट्सहरू पनि हुन्छ हो। सो यहाँ क्लिक गरेर कन्ट्रोल टी क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि यसले एउटा इमेज टेक्स्चर हालिदिन्छ, त्यो साथसाथै यसलाई युभी अनऱ्याप पनि गरिदिन्छ कि। सो युभी अनऱ्याप गरिदिएपछि चाहिँ हामीलाई सजिलो हुन्छ कि, किनभने युभी अनऱ्याप गरिसकेपछि चाहिँ टेक्स्चर हाल्नलाई सजिलो भयो नि त। पहिला पनि हामीले युभी अनऱ्याप गरिसकेको छौँ, अहिले पनि युभी अनऱ्याप गर्नै पर्छ टेक्स्चर पेन्टिङको लागि चाहिँ। अनि त्यसपछि अब हामीले यो पहिला इमेज टेक्स्चरमा गएर ओपन गरेर यसरी हामीले टेक्स्चर इम्पोर्ट गर्थ्यौँ। अहिलेलाई इम्पोर्ट गर्नु पर्दैन, टेक्स्चर पेन्टिङलाई इम्पोर्ट गर्नुपर्छ भन्ने छैन। हामीले के गर्छौँ त नयाँ बनाउँछौँ कि। अब नयाँ बनाउँदाखेरि चाहिँ अब 1024 अथवा 2048सम्म गर्न सक्नुहुन्छ। यो चाहिँ कतिको डिटेलिङमा जाने, विड्थ हाइट हो त्यो अनुसार फरक पर्छ। अनि धेरै डिटेलमा गयो भने रेन्डर हुनलाई गाह्रो हुन्छ भने चाहिँ घटाइदिने, नत्र भए चाहिँ 2048 ठिक छ। सो अनटाइटललाई एउटा केही नाम दिउँ हो, स्किन टेक्स्चर्स अथवा केही भनेर नाम दिउँ हो। अनि त्यसपछि अरू कुराहरू सबै ऊ राखिदिन्छु, अल्फालाई अनै गरिदिन्छु। अनि त्यसपछि यसलाई ओके गरिदिन्छु क्या। ओके गरिदिएपछि के हुन्छ भन्दाखेरि यसले एउटा टेक्स्चर बनाइदिन्छ क्या अब हो। सो यहाँ टेक्स्चर बनाउँदाखेरि तपाईँले यो कलर जुन थियो कलरलाई चाहिँ व्हाइट सेट गर्नुभयो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि यो व्हाइट बनाइदिन्थ्यो कि। अहिले म कन्ट्रोल जेड गर्छु हो। सो एउटा नर्मल एउटा स्किन टोन जस्तो एउटा कलर लिएँ कि। सो सिम्पल मटेरियल जस्तै छ, त्यो मटेरियल बनाउनु र यो टेक्स्चर गर्नुमा अहिले केही डिफ्रेन्सिएट गर्न सकेको छैन मैले हो। तर डिफ्रेन्सिएट कहिले हुन्छ भन्दाखेरि हामीले टेक्स्चर बनाइसक्यौँ क्या एउटा। सो अब टेक्स्चर पेन्ट मोडमा म गएँ भने अनि यहाँ माथि जुन छ नि स्किन टेक्स्चर लेखेको त्यहाँ गएर जस्तै यो रेन्डर रिजल्ट अथवा केहीमा थियो भने यहाँ गएर मैले सेलेक्ट गरेँ भने स्किन टेक्स्चर भनेर अहिले मैले बनाएको हो, त्यो स्किन टेक्स्चर यहाँ आयो क्या अब। अनि त्यसपछि यो अब्जेक्टलाई मैले क्लिक गर्छु हो, अनि ए क्लिक गरेँ हो भने यसको जस्तै युभी अनऱ्याप गर्नुपर्ने हो मैले। सो युभी अनऱ्याप गरौँ एकचोटि, अनि त्यसपछि यता आउनुपर्ने हो। सो किन आएन भन्दाखेरि अर्को टेक्स्चर एप्लाई छ क्या यसमा, सो त्यस कारणले आएन होला। सो के गरौँ भन्दाखेरि यसमा म एउटा स्किन टेक्स्चर सेलेक्ट गर्छु हो। अनि त्यसपछि के गर्छु भन्दाखेरि सो यतापट्टि आयो अब स्किन टेक्स्चर फेरि सेलेक्ट गर्दाखेरि तपाईँको यो यसको युभीहरू आयो। सो के हुन्छ भन्दाखेरि टेक्स्चर पेन्ट मोडमा गइसकेपछि यहाँ माथि ड्र भन्ने ट्याब हुन्छ, त्यसमा एउटा अप्सन्सहरू आउँछ कि। अब त्यो अप्सन्सहरू आइसकेपछि चाहिँ हामीलाई यो ब्रसेसहरू दिन्छ कि, त्यो ब्रसेसहरू चाहिँ यता टुल सेक्सनमा हुन्छ। सो टी क्लिक गऱ्यो भने चाहिँ त्यो रिमुभ हुने, त्यो आउने हुन्छ हो। सो यताबाट मैले अब कलर सेलेक्ट गर्न मिल्छ अथवा यहाँबाट कलर सेलेक्ट गर्न पनि मिल्छ हो। सो यहाँबाट कलर सेलेक्ट गर्ने एउटा भने अनि त्यसपछि यसमा पेन्ट गऱ्यो भने के हुन्छ भन्दाखेरि यसरी यसले कलर लगाइदिन्छ कि। तर अहिले किन देखिएन भन्दाखेरि त्यस्तो धेरै हाम्रो स्ट्रेङ्थ यो ह्याङ भयो।
सरी, यसमा आयो हो। सो सिफ्ट एफले चाहिँ के गर्छ भन्दाखेरि यसको स्ट्रेङ्थ बढाउने घटाउने गर्छ कि। सो यहाँ यता माथि तपाईँले देख्नुहुन्छ यो स्ट्रेङ्थ, यो बढाउने घटाउने गर्नेको सर्टकट सिफ्ट एफ हो। अनि यो रेडियस जुन छ यो बढाउने घटाउनेको चाहिँ सर्टकट एफ हो कि। सो एफले चाहिँ क्विकली रेडियस बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने चाहिँ एफ, तर त्यसको स्ट्रेङ्थ बढाउनु घटाउनु पऱ्यो भने चाहिँ के हाम्रो सिफ्ट एफ के। सो सिफ्ट एफले अलिकति बढी स्ट्रेङ्थ गरिदिन्छु 0.8। अनि यसरी मैले अहिले गरेँ भने के हुन्छ त, अहिले यसले टेक्स्चर पेन्ट गरिदिन थाल्छ। तर टेक्स्चर पेन्ट अहिले किन यस्तो भयो भन्दाखेरि यहाँ टेक्स्चर पेन्टको तलपट्टि टेक्स्चर भन्ने ट्याब छ कि ड्रमा हो, त्यसलाई अहिले मैले हटाइदिन्छु हो। अहिले मैले सिम्पल एउटा मटेरियल मात्रै गरेर देखाउँछु। अनि त्यसपछि यसरी पेन्ट गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँको कलर पेन्ट गरिदिन्छ क्या। अब यसले कलर किन पेन्ट गरिरहेको छ त, किन भन्दाखेरि हामीले यहाँ कलर सेट गरेका छौँ क्या अहिले हो। सो यहाँ ड्र ट्याबमा यहाँ मोड भन्ने छ, मटेरियल मोडमै जानुपर्छ। अनि त्यसपछि मटेरियल मोडमा चाहिँ सिम्पल एउटा कलर सेलेक्ट गरेँ तल भने यसले कलर पेन्ट गरिदिन्छ क्या यसरी हो। सो यो चाहिँ कुन बेलामा काम लाग्छ, जस्तै हाम्रो आँखा बनाएको बेलामा हो। आँखामा नर्मली सेतो कलर हुन्छ हो यतापट्टि भित्र हो, अनि त्योभन्दा पनि भित्र चाहिँ ब्ल्याक कलर हुन्छ प्युपिल्समा चाहिँ। सो बाहिरबाट चाहिँ मैले यसरी सेतो कलर पेन्ट गरिदिन सक्छु कि। अब हुन त अब आँखा बनाउँदाखेरि नर्मली हामीले डिफ्रेन्ट I बललाई डिफ्रेन्ट मटेरियल दिन पनि सक्छौँ हो, तर अहिलेलाई यस्तो गर्नु परिहाल्यो भने चाहिँ को चाहिँ अप्सन के भयो त हामीसँग टेक्स्चर पेन्ट गर्ने पनि अप्सन भयो क्या। अब यसमा मैले कलर चेन्ज गर्न सक्छु यसरी हो, ब्ल्याक कलर दिइदिन्छु हो। अनि ब्ल्याक कलर दियो भने ब्ल्याक कलर पेन्ट हुन्छ क्या। अब यसलाई फेरि रेडियस बढाउनु पऱ्यो भने के गर्ने त, यसरी एफ गरेर बढाइदिने कि रेडियस। अनि स्ट्रेङ्थ बढाउनु पऱ्यो भने सिम्पल के गर्ने त सिफ्ट एफले। अनि यसमा यसरी क्लिक गर्दै गयो भने के गरिदिन्छ यसले आई बल जस्तो एउटा सेप दिइदिन्छ कि। अब मैले यतापट्टि पनि गएर के गर्न सक्छु, सिम्पल त्यही गर्न सक्छु। पहिला कलर सेलेक्ट गर्न सक्छु। अब यहाँ क्लिक गरेर मैले एस क्लिक गरेँ भने यसले कलर पिकर सेलेक्ट गरिदिन्छ क्या। कलर पिकर सेलेक्ट गरेर राइट क्लिक थिचेँ भने चाहिँ के गरिदिन्छ यसले, यो जुन व्हाइट छ त्यो चाहिँ यतापट्टि सेलेक्ट गरिदिन्छ कि। अब यसमा अलिकति भेरिएसन ल्याउनु पऱ्यो भने अलिअलि यताउति खेलाउने छँदैछ, तर अहिलेलाई भेरिएसन चाहिएन। सो ठ्याक्कै यही कलर चाहियो भने के गर्ने त एसले कलर पिक गर्ने, अनि त्यसपछि फेरि यसरी पेन्ट गर्न थाल्ने कि। सो अहिले पेन्ट गर्दाखेरि फेरि त्यही कलरमा गयो। सो कन्ट्रोल जेड गर्छु अथवा एसले राइट क्लिक गर्छु हो, अनि त्यसपछि कलर चेन्ज हुन्छ, अनि फेरि पेन्ट गर्न थाल्छु। सो पेन्ट गर्नलाई चाहिँ अलिकति जुम गरेर पेन्ट गरेको राम्रो, किन भन्दाखेरि अलिकति बढी डिटेल हाम्रो फोटोसपमा जुम गरेर हामीले जस्तै इमेजहरू क्रप गर्दा अथवा के गर्दा जुम गरेर गर्छौँ नि त। सो यसमा पनि जुम गरेर गऱ्यो भने चाहिँ अलिकति बढी जुम आउट गर्दाखेरि डिटेलमा गएको जस्तो देख्छ क्या। सो त्यस कारणले जुम इन गरेर गरेको चाहिँ राम्रो। सो यसमा के भयो त, म यसरी त्यो अघि जस्तै व्हाइट कलर राखिदिन्छु कि अहिले म धेरै डिटेलमा जान्न। सो के गरिदिन्छु त, रफली एउटा व्हाइट कलर हालिदिन्छु हो। अब यता यता स्पिल भएको छ त्यो पनि म मिलाउँथेँ, अब कामको लागि गराएपछि हो सिम्पल। अब फेरि म कलर चेन्ज गर्नु पऱ्यो भने यहाँबाट पनि गर्न सक्छु, यता माथिबाट पनि कलर चेन्ज गर्न सक्छु हो। अनि त्यसपछि एफले के गर्छु त घटाउँछु कि यसको साइज हो, घटाउँछु अनि ओके गरिदिइसकेपछि यसलाई यसरी हालिदिन्छु। सो के भयो त यो आँखामा हाले जस्तो। अब स्किनमा चाहिँ अब जेनरली हामीलाई त्यही रफनेस चाहियो स्किनको, अनि त्यसपछि हल्का भेरिएसन चाहियो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिम्पल टेक्निक, एक कलरमा क्लिक गरेर अथवा एस क्लिक गरेर राइट क्लिक गऱ्यो भने कलर लिइदिन्छ हो यो। अनि यसमा म स्लाइट भेरिएसन गर्छु कि अब यसलाई मेबी अलिकति लाइटर बनाइदिन्छु हो। लाइटर बनाएर अनि के गर्छु त एफले अलिकति यसको साइज बढाउँछु हो, यसो गालातिर हाल्नु पऱ्यो भने। अनि त्यसपछि सिफ्ट एफले चाहिँ स्ट्रेङ्थ चाहिँ अलिकति घटाइदिन्छु कि, स्ट्रेङ्थ चाहिँ मेबी 0.2 0.3तिर गरेर अनि यसरी बिस्तारै पेन्ट गर्न थाल्छु कि। सो यसरी पेन्ट गरेर चाहिँ अलिकति डेप्थ दियो कि यसले चाहिँ। नर्मली हामीले मटेरियल मात्रै हालेको भए त्यस्तो राम्रो देख्दैन थियो, तर अब अलिकति अलिकति भेरिएसनका साथ यो टेक्स्चर पेन्ट गऱ्यो भने मैले अब राम्रो देख्न थाल्छ। अब नोज थियो भने नोजको एरियामा अलिकति हो, अलिकति रातो रातो मेबी अलिकति सो कार्टुनिस्ट भाइब आउँछ त्यो गऱ्यो भने। सो यसरी अब एजमा मेबी हो, एजमा यसरी यसरी पेन्ट गर्न सकियो। अब आफ्नो आर्टिस्टिक इन्स्टिङ्क्ट हो यो चाहिँ, अब कस्तोमा के गर्यो भने राम्रो देखिन्छ त्यो तपाईँले आफै विचार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सो टेक्स्चर पेन्ट गर्ने चाहिँ यसरी नै हो, मटेरियल युज गरेर चाहिँ। अनि त्यसपछि अब जस्तै यहाँ लिप्स थियो भने लिप्समा अब हाम्रो के हुन्छ भन्दाखेरि अलिकति रेडिस कलर हुन्छ नि त, रेडिस कलर। अनि त्यसपछि त्यो जुम इन गरेर अनि त्यसपछि स्ट्रेङ्थ घटाएर भनेको मतलब रेडियस घटाएर स्ट्रेङ्थ पनि स्लाइटली बढाइदिन्छु मेबी यस 0.6तिर। अनि त्यसपछि यसरी पेन्ट गऱ्यो भने चाहिँ सो एउटा लिप्सको जस्तो इफेक्ट क्या यहाँ। अब अहिले चाहिँ यसको लिप्स छैन किनभने बनाएको छैन यो डिफल्ट मङ्कीमा हो, तर लिप्स बनाएको थियो भने यसरी हामीले पेन्ट गर्न सक्यो कि यसरी। सो के गर्न सक्यो त लिप्समा यसरी पेन्ट गर्न सक्यो। अब नोजमा पनि त्यसरी नै पेन्ट गर्न सकिन्थ्यो हो। अब यो सिम्पल कलर पेन्ट गर्ने त यसरी भयो होइन। अब हाम्रो यो रफनेस चाहियो स्किनमा भने अघिको टेक्स्चर पनि पेन्ट गर्न मिल्छ कि, कलर त पेन्ट गऱ्यौँ नै हामीले हो। सो टेक्स्चर पेन्ट गर्नलाई चाहिँ के गर्नु पऱ्यो त, यही ड्र ट्याबमा जाने अनि ड्र ट्याबको तलपट्टि टेक्स्चर भन्ने छ एउटा। सो यो स्लट छ, टेक्स्चरमा गएर अब मैले यसमा क्लिक गरेँ भने यसले मसँग पहिला भएको टेक्स्चरहरू सेलेक्ट गरिदिन्छ। सो नयाँ चाहियो भने चाहिँ यता न्यू टेक्स्चर भन्ने पनि छ, न्यू टेक्स्चरमा क्लिक गरेँ र हो। अब यो टेक्स्चरलाई एडिट गर्नु पऱ्यो भने चाहिँ यता टेक्स्चर प्रपर्टिज भन्ने हुन्छ कि। सो टेक्स्चर प्रपर्टिजमा जाने, यो मटेरियल प्रपर्टिजको तल हुन्छ सबभन्दा तल। अनि टेक्स्चर प्रपर्टिजमा कुन टेक्स्चर एडिट गरिरहेको छु भनेर यहाँबाट थाहा हुन्छ मलाई, टेक्स्चर 3। अब यसलाई मैले मेबी स्किन केही अथवा नाम दिन सक्छु हो, राम्रो रिडेबल स्किन्स भनेर दिन सक्छु हो। अब यसमा इमेज अर मुभीको ठाउँमा म के गरिदिन्छु त, क्लाउड्स अथवा केही तपाईँलाई जुन मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ, मार्बल अथवा हो। अब स्किनको लागि पर्फेक्ट के हुन्छ त, अब भोरोनै भन्ने अलिकति राम्रो लाग्यो मलाई हो, किन भन्दाखेरि यो स्किनको पोर्सहरू जस्तो देखियो, त्यस कारणले यो युज गर्न सक्छु। अब यहाँ गएर यसको फर्स्ट वेटहरू चेन्ज गर्ने हो, इन्टेन्सिटी चेन्ज गर्ने, त्यो कुराहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। इन्टेन्सिटीलाई घटाइदिन्छु मेबी। सो यो अलिकति राम्रो लाग्न थाल्यो मलाई हो। अब यो गरेर मैले यहाँ पेन्ट गर्न थालेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसले मेरो कलर पनि लिइदियो, प्लस के गरिदियो त हाम्रो यो स्किनको टेक्स्चर पनि हालिदिइरहेछ क्या यसमा। सो कलर र टेक्स्चर सहित गरिदिइरहेछ हो, तर मलाई यो चाहिएको छैन, त्यस कारणले कलर सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ डिफल्ट कलर एस क्लिक गरेर कुनै एउटा पोइन्टमा क्लिक गर्छु, राइट क्लिक, अनि त्यसपछि यसले कलर सेट गरिदिन्छ हो। राइट क्लिक गरेपछि कलर सेट गरिदिन्छ। अनि त्यसपछि त्यसको टपमा चाहिँ म यसरी यो टेक्स्चरलाई पेन्ट गर्न सक्छु कि। अब एकदमै हार्स भयो, अलिक सटल बनाउनु छ भने जहिले पनि स्ट्रेङ्थ घटाइदिने कि, स्ट्रेङ्थ घटाएर अनि त्यसपछि रेडियस चाहिँ बढाइदिने, रेडियस बढाइदिने, स्ट्रेङ्थ घटाइदिएपछि चाहिँ तपाईँको सटल तरिकाले अलिअलि अलिअलि मात्रै त्यो टेक्स्चर्सहरू आउनु थाल्छ कि। अलिक धेरै बढी लाग्यो भने के गर्नु त, स्ट्रेङ्थलाई घटाइदिने, 0.1तिर ल्याइदिएँ मैले हो स्ट्रेङ्थलाई, अनि बिस्तारै घटाएर स्लाइटली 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 पेन्ट गरिदिने क्या स्किनतिर। यसले चाहिँ तपाईँको स्किनलाई डेप्थ दिइदिन्छ हो। अब यो स्किनहरूमा मात्रै होइन, अरू कुरामा नि काम लाग्छ। जस्तै तपाईँले घर बनाइराख्नु भएको छ भने घरमा जेनरली घर त रफ हुन्छ, अब रफनेस केले ल्याउने त यसले ल्याइदिने के। अरू हाम्रो रफनेस म्यापहरू त छँदैछ, तर यो टेक्स्चर पेन्ट गरेर पनि अलिकति सर्फेसलाई रफ बनाउने, रियलिस्टिक टच दिने चाहिँ यसबाट पनि गर्न सक्नुहुन्छ कि। सो यसरी। अनि अर्को मोडमा जानु पऱ्यो भने सिम्पल यहाँबाट म रेन्डर्ड मोडमा पनि कस्तो भइरहेछ भनेर चेक गर्न सक्छु, तर अहिले यसको लाइट एकदमै पर भयो। सो यो लाइट सेलेक्ट गर्नलाई के गर्नुपर्छ, अहिले म टेक्स्चर पेन्ट मोडमा छु क्या, टेक्स्चर पेन्ट मोडबाट अब्जेक्टमा जानुपर्छ, अनि त्यसपछि क्लिक गर्न मिल्छ कि। अनि त्यसपछि यहाँ क्लिक गरेर अनि लाइटलाई यताउति खेलाउन सकिन्छ। त्यो गर्दाखेरि चाहिँ मेरो टुल्सहरू हराउँछ। सो तपाईँलाई टुल्सहरू हराएको जस्तो लागेछ भने यता अब्जेक्ट मोड अथवा एडिट मोडमा गएको हुनसक्छ क्या, तपाईँ एडिट मोड अथवा कहीँ गएको हुनसक्छ कि। सो एडिट मोडमा गएपछि यहाँ टुल्स आउँदैन, फेरि टेक्स्चर पेन्ट मोडमा गयो भने फेरि त्यो टुल्सहरू फिर्ता आउँछ क्या। सो हामीलाई सबभन्दा युज हुने टुल भनेको चाहिँ ड्र हो। सफ्टवेयरहरूले नि के गर्न सक्छ, अब त्यो प्ले गर्न सक्नुहुन्छ तपाईँहरू हो, तर मोस्टली युज हुने भनेको चाहिँ ड्र टुल हो। सो यो ह्याङ भयो, सरी, कहिलेकाहीँ चाहिँ ब्लेन्डर ह्याङ हुन्छ हो, 3D सफ्टवेयरहरू चाहिँ ह्याङ हुने चाहिँ नर्मल हो। सो त्यस कारणले पनि अलिकति ह्याङ हुन्छ भने चाहिँ अलिकति तपाईँको जस्तै 2048 पिक्सल्सको मैले टेक्स्चर बनाएको थिएँ अघि नै हो, सो त्यो विड्थलाई चाहिँ घटाइदिने हो। अनि त्यो गरेर चाहिँ अब अलिकति लाइट वेट बनाउन सक्नुहुन्छ तपाईँको सफ्टवेयरहरू, जसलाई कुरोमा एकछिन। सो आजलाई चाहिँ यति नै थियो लगभग लगभग हामीले भन्नुपर्ने कुरा। सो यो चाहिँ ब्लेन्डर लोड हुन पनि टाइम लाग्यो। अनि सो आजलाई यति नै थियो। टेक्स्चर पेन्ट गर्दै गर्नु होला अनि स्वप्न डिजिटल पनि सब्सक्राइब गर्नु होला। धन्यवाद।